Guys, welcome back to my new vlog है। आज चाहिँ धेरै पछि, धेरै भन्दा पनि कति महिना भइसक्यो, 4-5 महिना भयो होला मैले भ्लग नबनाएको चाहिँ। अनि के कसो छ साथीहरू, सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म मेरो अफिसको छतमा बसेर भिडियो बनाउँदैछु, किनभने मौसम चाहिँ एकदम बवाल छ। हेर्न सक्नुहुन्छ यता, आमामामा 4-5 दिन भयो पानी परिरहेको छ, अहिले पनि पानी परिरहेको छ। अहिले चाहिँ अफिस टाइम सकिसक्यो, 5 बज्यो। अनि आज चाहिँ मैले किन भ्लग स्टार्ट गरेको भन्नुहुन्छ भने आज चाहिँ मेरो एकलौटो मेरो प्यारो भान्जाको बर्थडे छ। अनि भान्जालाई जन्मदिनको धेरै धेरै शुभकामना। अनि म चाहिँ बहिनीको घरमा पनि जान्छु। अनि आज रमाइलो हुन्छ, त्यही भएर पनि सानो भ्लग बनाएको। सबैजना आउनुहुन्छ होला, बहिनीहरू आउनुहुन्छ होला, सबै परिवार भेला भइन्छ। अनि अहिले चाहिँ म ठ्याक्कै बलिया चोकमा छु। अब अफिसको थोरै काम सकेर यहाँबाट घर जान्छु अनि घरमा रेडी भएर फेरि बहिनीकोतिर जान्छु। अहिले पानी परिरहेको छ गाइज, हेर्नु न, यो ट्याक्क हाम्रो बलिया चोक एरिया हो। अनि यस्तै छ, अब अफिसले गर्दाखेरि एकदम बिजी भएँ आजकल चाहिँ, अब भ्लग बनाउन पाउँदिनँ, घुम्न जान पनि पाएको छैन। अनि यस्तै हो, अब आउँछ नयाँ नयाँ भिडियोहरू, घुमेको भ्लगहरू आउँछ। तेरिका अब शनिबार एक दिन छुट्टी हुन्छ गाइज। अनि अब बर्खाको टाइम छ, टाढा जान नै मिल्दैन। अनि अब रेस्ट गर्नै पऱ्यो, अरू office busy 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 एकदम गाह्रो छ। त्यही हो, बेला बेला भ्लग बनाउँदै गर्छु, हेर्नु होला, सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अब यहाँबाट म चाहिँ घर जान्छु, मेरो घर चाहिँ उति पर यहाँ देखिँदैछ, यहाँनिर ठ्याक्कै बाँसबारी चोक हो। यहाँ हेर्नु त गाइज, यहाँ पर यो ठ्याक्कै बाँसबारी चोक हो, यो टर्निङमा ठ्याक्कै त्यहीँनिर छ। अझै पर हो बहिनीको घर चाहिँ। अनि त्यही हो, अब यहाँ कामसाम सकेर अब हिँड्ने लाग्ने। मौसम चाहिँ बबाल चिल छ, किनभने अब साउन भदौ लाग्न आँट्यो। पानी चाहिँ यस्तो छ, आकाश कालो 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 परिरहेको छ, अहिले पनि म भिजिरहेको छु। बबाल रमाइलो छ, हेर्दै जानु होला है त गाइज। ल आज कस्तो हुन्छ। ल गाइज, चाहिँ अब काम पनि सकिन लाग्यो। अब यो 5 बजे पछाडि मात्रै मेरो चाहिँ अनलाइनको काम हुन्छ। अनि ठ्याक्क 5 बजे पछाडि घर जाने। अनि त्यसपछि आज बर्थडे सेलिब्रेसन छ भान्जाको, हेर्दै गर्नु होला के कसो हुन्छ। आज चाहिँ अफिसकै भ्लग जस्तै भयो, अफिसबाटै सुरु गरेको भनौँ न, बेलुकाको टाइम छ। अनि त्यही हो, मेरो चाहिँ यहाँ काम हुँदै रहेको छ, अब काम गरेर सकेर जाने है त गाइज। ल आज चाहिँ छिटो निस्किनु पर्ने गाइज, आज चाहिँ ढिलो भयो। अब चट्ट कामसाम सकेर म लागेको, आज चाहिँ ढिलो भयो गाइज। ल अब चाहिँ घरतिर लागेको म पनि। ल गाइज, बल्ल बल्ल घर चाहिँ आइपुग्यो। अब चाहिँ रेडी हुनुपर्छ, रेडी भएर अनि लाग्नुपर्छ। अब चाहिँ सट्ट रेडी पनि भइयो। अब चाहिँ चट्ट भान्जाको बर्थडे खान लाग्नुपर्ने हुन्छ है गाइज। मौसम चाहिँ अहिले चाहिँ पानी परेको छैन, बबालै छ। अब मम्मी ड्याडी पनि जानुहुन्छ होला, चट्ट जाने। आजै चाहिँ गाइज फेरि अफिसबाट यस्तो टाइम लाग्यो कि काम सक्नलाई, आजै छिटो जानुपर्ने थियो, आजै ढिलो भयो। ल अब चाहिँ आएर रेडी सेडी पनि भइसकेको छ। अनि यहाँ चट्ट मैले भान्जा बाबुलाई गिफ्ट चाहिँ यहाँ कपडा दामी टी सर्ट छ, अनि एउटा कार्गो प्यान्ट छ, तर साइज चाहिँ सानो हुन्छ क्या हो, ठिक छ। ल यो चाहिँ भान्जा बाबुको गिफ्ट है मेरो तर्फबाट, बर्थडे गिफ्ट। अब चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ बहिनीको घरतिर भान्जाको बर्थडे सेलिब्रेसन। ल गाइस, फाइनल्ली बहिनीको घर पनि आइपुग्यो। हट्ट यहाँनिर गाडी साडी पार्किङ गरियो, अब जानुपर्ने हुन्छ। हेलो हेलो, के छ? हेलो हेलो, ल मेरो भ्लगमा केही भन्नु छ? नमस्ते नमस्ते। के अरे? Happy birthday unique. ल तिमी बर्थडे बोय के छ भन नि त। ठिकै छ? ल तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना है त। ल अब चाहिँ यहाँ भान्जाको घर पनि आइपुग्यो। अब चाहिँ केटाकेटीहरूको भाइब्स फेरि एकदम खतरा छ। के छ अरे तिमीहरूको हालखबर? भाइब्स त खतरै देखाउनु पर्यो नि त होइन? हजुर नमस्कार, नमस्कार सबैजनालाई, नमस्कार नमस्कार।
घर पर्ने मान्छेले नमस्ते गर्दा यसो यसो गर्नु हुँदैन।
किन हुँदैन?
होइन नि, त्यो कमसेकम क्यामेरा
को हो मान्छे चाहिँ? होइन चिनिन क्या होला, त्यो भएर अरूलाई चिने। के भयो तिमी आउन, किन रिसाएको? किन रिसाएको? रिसाउनु हुँदैन नि त, किन रिसाउनु?
तिमी किन भ्लगमा नआएको? कहाँ हराएको थियौ? होइन, एउटा भान्जा हराएको थिएन क्या, किन अरे?
म मुनि त थिएँ अनि।
अनि देखिनँ त मैले। ल यहाँ चाहिँ एकदम भाइब्स छ पुरै। अहिले चाहिँ हरियाली खेत सेत रोपेर यस्तो रहेछ। ल भन न, के फुटबल खेल्दा के भयो?
म त खेलेको होइन, म त खेलेँ होइन।
हँ, तिमी होइन?
खेल्दा बहिनीको खुट्टा पातलो छ नि त नि, अनि त्यो यसरी यसरी हिँड नि त, अनि मेरो खुट्टा त सानो छ, अनि मैले छिराउन आउँछ नि त, मलाई छिराओस् भनेर यसरी हिँडेको, मैले छिरेन।
बर्थडे बोय चाहिँ उहाँ है, होइन? तिमी बर्थडे बोय होइन? कति वर्ष पुग्यौ? 12। ओहो, बुढो भइसक्यौ अब। अनि कति बजे तिमी जन्मेको थाहा छ? त्यो टाइम कति?
12।
12:30 भनेको दिउँसोको पिएम।
म त बिहानै जन्मेको, म दिउँसोतिर जन्मेको,
तिमी कति बजे? तिम्रो कहिले हो बर्थडे?
मेरो पुसमा हो,
पुसमा।
धेरै ढिलो मेरो।
मेरो मङ्सिरमा। मेरो मङ्सिर।
मेरो मामुको नि मङ्सिर।
कपाल ठाडो भएछ? ठाडै बनाएको नि त।
मेरो त झन् जाडोमा छ, माघमा छ मेरो त।
हँ, तिम्रो माघमा
भाले बान्नु, भाले पनि राम्रो
हो? बान्नुपर्छ नि त्यस्तो।
बान्नु न लबरले, यसरी टुप्पी बान्नु न लबरले।
कसो खोइ त लबर दिनु पर्यो नि त। कहानी के भयो भन त।
अनि के बडीले नि त्यो छ नि त्यहाँ बारी, त्यहाँ विष हालिदिनु भएको होइन चोकरहरूमा मिलाएर, अनि कुखुराले आएर सबै मऱ्यो कुखुरा।
अँ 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 अँ
अनि
कतिवटा कुखुरा मऱ्यो?
त्यहाँ रुखबाट
कतिवटा मऱ्यो त? मर्न चाहिँ कुखुरा
घरि 7वटा भन्नुहुन्छ, घरि 3वटा भन्नुहुन्छ, घरि 4वटा भन्नुहुन्छ।
हो।
अँ मेरो कुखुराले गर्दा म गर्दै हुन्छ।
त्यस्तै एक्टिङ, त्यही एक्टिङ सेम हो।
अनि अदालतमा जानु
अनि फेरि
के अरे पुलिस पनि भयो?
पुलिस केस। अनि त्यो
आउनुहुन्छ अब कुखुरा सुखुरा छोएर
अँ
मिसेलको तोङ्मेकीको त्यो
आइसक्नुभयो।
अँ
बडी चाहिँ बडीको छोरी
अनि मिसेल रुँदै थिएँ, अनि बडी चाहिँ घरभित्र,
अँ
सिस्टम ह्याङ भएको बिचमा धेरै
अनि बडी चाहिँ इभिल लाफ गर्दै हुन्छ।
के छ तिम्रो हाल? तिमी कतिखेर आएको?
अघि
कतिखेर, कुन टाइममा?
कुन टाइममा?
अँ
5 के बजे 4 बजे होला,
रङ बिरङ हुन्छ अनि छोटो लामो।
4 बजे आएको।
बर्थडे कसको हो? तिमीहरूको बर्थडे हो? ल यहाँ चाहिँ बर्थडेको भाइब्स छ गाइस। गाइस एकछिन है, अहिले चाहिँ को चिनेको थिइनँ, भर्खर चिने।
बल्ल चिन्नुभयो?
के अरे, के भनेको तिमीले?
मेरो भ्लगर दादा भनेको
ल
भ्लग चाहिँ नछुट्नु पर्यो त्यहाँ चाहिँ है।
यहाँ के भइगयो त? ल अब चाहिँ यहाँ चाहिँ बर्थडेको चाहिँ रमझम कहाँबाट सुरु गर्ने? ए यता सुरु भएको हो, सुरु भएको।
मम्मी भिडियोमा आएको छुइनँ, म भिडियोमा आएको छुइनँ आज।
ल भन, के भन्न मन छ? छुट्यो भने छुटिहाल्यो, फेरि एक वर्ष आउँदैन नि मेरो भ्लग, फेरि भाइरल हुनु छ भने।
एक दिन आउँछ र हो, टेन्सन भयो।
ल ल जाउँ जाउँ जाउँ। मम्मी खोइ, मैले अघि ल्याएको झोला खोइ? जा जा, कहाँ छ? ए यता छ। यहाँ गिफ्ट दिनु पऱ्यो नि त भान्जालाई, खोइ? ए ल ल, Happy birthday to Ram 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 Ram. ए मेरो त मोबाइललाई बर्थडे भएछ त। लु यो म्युजिकले त कपिराइट।
यसरी सबैलाई दिनु पर्दैन हौ, पर्दैन, सबैलाई दिनु पर्दैन भन्दै चाहिँ म त दिन्न है, मसँग
उताबाट बनाइदिनु नि बिचरा भ्लगर दादाको।
ए मेरो चाहिँ आएन।
आउँदैछ आउँदैछ।
म भिडियो बनाइदिन्छु, जोडेर हाल्नु नि त।
लु तिमीलाई यो मेरो गिफ्ट।
मामालाई thank you भनेको नि। पछाडि राख न।
Guys good morning, next day. आज चाहिँ हिजो भान्जाको बर्थडे त्यस्तै त्यस्तै रमाइलो भयो, भिडियो सिडियो खासै बनाइएन। अनि फेरि अहिले चाहिँ बिहानै घर आइसक्यो। आज चाहिँ रक्षाबन्धन रहेछ होइन, सबैजनालाई शुभकामना। अनि जनैपूणिर्मा पनि रहेछ आजै। अनि त्यही हो, फेरि आज घरमा सबैजना भेला भइएको छ, दाजुभाइ बहिनी भान्जा पनि यहाँ छ। के छ भन त भान्जा, के छ तिम्रो हालखबर यहाँ बस?
केही न केही भर्खर त
यता हेर न, यता भर्खर कहाँ आएको?
फ्रेस भएर तपाईँको घर।
फ्रेस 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 भएर मेरो घर? मेरो होइन, कसको घर?
मदनमा।
मामाको घर। मामालाई होइन कि के हो? यता हेर भन, कहाँ आएको तिमी? कहाँ आएको अरे तिमी?
म कहाँदेखि आएको? यहाँ।
कहाँ आएको तिमी भनेको?
कहाँ गरी?
भान्जालाई खासै थाहा भएन कहाँ आएको भन्ने कुरा पनि, अब ठिक छ। त्यही हो, अब जनैपूणिर्मा अनि रक्षाबन्धन मनाउने सबैजना फेरि यहाँ भेला भएर यस्तै छ, के कसो हुन्छ छोटो मिठो ब्लग हेरिदिनु होला। ह्याप्पी रक्षाबन्धन। ए के भनेको तिमीहरूले भनेन, मैले भनेको नि।
तर्साउनै
अनि बडीहरू कराउन आएको थिएँ, पछि चाहिन्छ चाहिन्छ भयो भने त्यो त फोहोर छ कहाँ, त्यो हुँदैन, त्यो समस्या गर्नु।
ह्याप्पी रक्षाबन्धन।
ल ह्याप्पी जनेउ खेल्नुभयो?
दिएकै छैन।
दिएकै छैन। ल ज्वाइँ पनि आउनुभएको छ ससुरालीमा। भ्लगमा हालिदिन्छु म, सिधा कुरा हो। के छ तपाईँको भन्नुपर्ने कुरा केही छ भने मनमा लागेको भडासहरू पोखिहाल्नु
ज्वाइँको अलिक सम्मान गर्नुपर्छ।
हो।
मेरो चाहिँ अब
ज्वाइँको सामान चाहिँ ज्वाइँ के अरे जनै दिएर हुने हो अब।
जनै दिए त अब पर्खाएको पर्खाइ छ, 3 घन्टा भइसक्यो। एउटा जनै पाउनलाई 5 रुपियाँको जनै लिनलाई कति पर्खिने होइन।
हो, गाह्रो छ।
यो ज्वाइँहरू सबैलाई है यो मेसेज जाओस् है, यसरी नपर्खाउनु है ससुराल।
ल ज्वाइँहरूको तर्फबाट आइसक्यो गुनासो। अब घरमा यस्तै छ गाइज, रमाइलो। ह्याप्पी रक्षाबन्धन।
ह्याप्पी रक्षाबन्धन।
ए स्पेसल हाम्रो दादालाई अनि त्यसपछि सबै दादा।
म पनि रक्षाबन्धनै लिएर आएको। ल कसैदेखि सुरु गरौँ?
बाँधिदिनु बाँधिदिनु।
ओके गाइज, अहिले चाहिँ जनैपूणिर्मा रक्षाबन्धन पनि सकिसक्यो।
आउने भन्दा पनि धेरै
मैले चाहिँ रक्षा ए के अरे यो पनि बाँधिसकेँ। नाच्ने ल
के गरेको मेरो चाहिँ आँटो पनि छैन।
भएन, आएन।
यहाँ भ्लग छ है, हाल्छु म त हालिदिन्छु नि, अहिले राम्रोसँग अलिक पोजिसनमा बस्छ
पोजिसनमा भिडियोमा त पोजिसनमा बस्न पर्दैन,
पर्छ त।
बाई त उही बसेकै।
यता चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ।
फोटोमा मात्रै हो पोजिसन।
अनि त्यही हो, अब यो भिडियो चाहिँ अब यस्तै यस्तै रमाइलोमै सकिन्छ होला गाइज, हेरिदिनु होला। यता आफ्नै बिन्दासमा हुनुहुन्छ।
नभएको पनि देखाउँछ क्या, मेन कुरो त।
ल ल ओके गाइज, फेरि भिडियो चाहिँ सुरु अफिसबाटै गरेको थिएँ, अब अन्तिम पनि भिडियो अन्तिम पनि अफिसबाटै गर्दैछु। त्यही हो, हिजो अस्ति अब जनैपूणिर्मा, हिजो चाहिँ जनैपूणिर्मा र के थियो रक्षाबन्धन पनि थियो, अनि अस्ति बर्थडे थियो, सानो भ्लग हेर्नुभयो होला, यसो रमाइलो। अब चाहिँ नेक्स्ट भिडियोमा भेट हुन्छ, त्यतिखेरसम्मको लागि चाहिँ bye bye, see you next video है त गाइज। ल लाइक सेयर सब्सक्राइब गर्नु होला। 1K चाहिँ पुगेको छ बल्ल बल्ल सब्सक्राइब है, यसो हेरिदिनु होला, माया गरिदिनु होला। फेरि अर्को भिडियोमा भेट हुन्छ, त्यतिखेरसम्मको लागि चाहिँ बाई बाई।